This program is brought to you by
Qatar Airways, world's five-star airline.
VS Niketan School, aspiring for a bright future.
कार्पेटको शहंशाह Yeti carpet.
जडीबुटीको शक्ति साबुन ओखती।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu, Nepal. Softwarica College of IT and E-Commerce.
Motif, Language and Abroad Studies.
Uni Campus Education Network, Putali Sadak, Kathmandu. Bauddha Meridian School, Attarkhel, Jorpati 7, Kathmandu. Olympia World School, Babar Mahal, Kathmandu.
DAV Sushil Kedia Vishwabharati Higher Secondary School, Jawalakhel, Lalitpur.
Call us at Herald College, where aims become achievement.
Nepal Japan Seva Center Private Limited, Nagpokhari, Durga Bhavan, Kathmandu, Nepal.
नमस्कार आदरणीय दर्शकहरू, दलहरूको बीचमा 16 बुँदे सहमति भइसकेपछि अब संविधान आउने पक्का भएको छ। 67 वर्षपछि नेपालको इतिहासमा संविधान सभाबाट संविधान आउने भएको हो। नेपाली जनताको चाहना थियो संविधान सभाबाट छिटोभन्दा छिटो संविधान आओस् भनेर। दोस्रो पटक चुनाव भइसकेपछि जनता अझै पनि त्रासमा थिए, तर यसपटक चारवटा राजनीतिक शक्तिले जुन किसिमको सहमति गर्यो, अब चाहिँ संविधान आउने पक्का भएको छ। संविधान देशलाई चाहिएको छ, लोकतान्त्रिक संविधान चाहिएको छ। प्रमुख राजनीतिक शक्तिको बीचमा सहमति हुनु अनिवार्य थियो, इतिहास सहमति पनि भएको छ। अबको चुनौतीपूर्ण यात्रा के हो त? देश निर्माणको कुरा, पुनर्निर्माणको कुरा र भूकम्प गइसकेपछिको अवस्थालाई पनि मध्यनजर गर्दै दलहरूले एउटा ऐतिहासिक सहमति गरेका छन्। यसलाई अब कसरी कार्यान्वयन गर्ने, संविधान कहिले आउला, राष्ट्रिय सरकार कहिले बन्ला, दलहरूले त्यसको गृह कार्य कसरी गरिरहेका छन् त? हाम्रो बीचमा मुलुकका पूर्व प्रधानमन्त्री एमालेका शीर्ष नेता झलनाथ खनाल हुनुहुन्छ। खनालजी, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
चारतिर फर्केको दलहरूको बीचमा 16 बुँदे सहमति भयो। यो सहमति भइसकेपछि अब संविधान आउने पक्का भएको हो कि अझै पनि केही चुनौतीहरू छ?
वास्तवमा नेपाली समाजमा यति बेला संविधान निर्माण गर्नु हामी सबैको साझा कर्तव्य, साझा कार्यभार थियो। यो अहिले मात्र होइन, 62-63 को परिवर्तनपछि त्यो परिवर्तनका मूल्य र मान्यताहरूलाई संस्थागत गर्ने काम नै संविधान बनाउने काम हो। त्यसबेला नै हामीले परिकल्पना गरेका थियौँ, बढीभन्दा बढी समय लागेदेखि 2 वर्षभित्रमा हामीले संविधान बनाउनु पर्छ। 62-63बाट 65 भित्र बनाइसक्नुपर्ने संविधान अहिलेसम्म जो ढिलाइ भयो, यो एउटा दुखद अध्याय हो।
यो त तपाईँहरूको कारणले भयो, राजनेताहरूको कारणले भयो,
जसको कारणले भए पनि यो दुखद अध्याय भयो। तर दुखद अध्यायभित्र आफै एउटा सुखद पक्ष पनि थियो। हामी नेपालका राजनीतिक पार्टीहरू निरन्तर वार्तामा थियौँ, निरन्तर बहसमा थियौँ। हामीलाई बहस र वार्ताबाट चाहिँ केहीले पनि छुट्याउन सकेन। हाम्रा बिचमा तिक्तताहरू थिए, हाम्रा बिचमा असङ्ख्य धेरै भिन्नताहरू थिए, मतभिन्नताहरू थिए, हो असहमति थियो।
धेरै कुरामा मतभेद पनि थियो तपाईँहरूको बीचमा, असहमति थियो होइन?
ती सबै कुराले पनि हामीलाई छुट्याउन चाहिँ सकेन। र अन्त्यमा आएर हामीले पटक पटक त्योभन्दा अगाडि पनि ठुल्ठुला राष्ट्रिय सहमति गरेर आयौँ। त त्यो राष्ट्रिय सहमतिकै एउटा चक्रमा अहिले फेरि हामीले एउटा नयाँ चक्रको राष्ट्रिय सहमति गऱ्यौँ, 16 बुँदे सहमति। यो 16 बुँदे सहमति भनेको संविधान निर्माण गर्ने सबभन्दा महत्त्वपूर्ण सुनको ढोका हो यो। अब यो सुनको ढोकाबाट नेपालमा एउटा लोकतान्त्रिक संविधान आउँछ, यो सुनिश्चित हुन्छ।
यसलाई तपाईँ सुनको ढोका भनिरहँदाखेरि मधेसी दलहरूले छ नि त्यसलाई अस्वीकार गरिसकेका छन्। संघीयता बिनाको संविधान हाम्रो देश नेपालले पाउँदैछ।
उहाँहरूले मधेसी साथीहरू, केही साथी, केही राजनीतिक साथीहरूले नमानेको कुराहरू हो अथवा असहमति राखेको कुरा हो। अब धेरै यत्रो ठुलो देशमा धेरै खालका राजनीतिक शक्तिहरू छौँ, मधेसले नमानेको होइन यो। मधेस भनेको त कञ्चनपुरदेखि झापासम्म पर्छ। त्यो झापासम्मका चाहिँ सारा जिल्लाका अधिकांश जनता संविधानको पक्षमा छन्, 16 बुँदे सहमतिको पक्षमा छन्। अहिले कोही पनि सडकमा छैन, विरोधमा छैन। तर केही राजनीतिज्ञहरूलाई यो कुरा चित्त बुझेको छैन। तर हामी उहाँहरूलाई समेत पनि चित्त बुझाउने ढङ्गले संविधान बनाउँछौँ र यो संविधान नेपाल राष्ट्रको संविधान बन्छ।
उसो भए तपाईँहरू उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतोलाई पनि चित्त बुझाउने गरी संविधान बनाउनुहुन्छ?
हामी उहाँहरूलाई पनि चित्त बुझाउने प्रयत्न गर्छौँ र हाम्रो प्रयत्न निरन्तर जारी रहन्छ। हेर्नुहोस्, संविधान बनिसकेपछि पनि कहिलेकाहीँ कतिपय कुराहरूमा मतभिन्नता रहन्छन्, तर ती मतभिन्नताहरूलाई बिस्तारै एकरूपता ल्याउन सकिन्छ। भारतको संविधान बन्दा हेर्नुहोस्, दक्षिण भारतका धेरै शक्तिहरूले लामो समयसम्म भारतीय संविधानलाई मानेकै थिएन, तर लामो समयपछि गएर फेरि स्वीकार गरे।
सबैले मान्ने संविधान चाहियो नि त पूर्व प्रधानमन्त्रीज्यू, होइन?
त्यस्तो स्थिति आउँछ। हो,
देशको संविधान चाहियो, जनताको संविधान चाहियो।
अब एकैचोटि सबैले संविधान एकैचोटि नमान्न सक्छन्, तर हामीले जुन मुख्य उद्देश्य, जुन लक्ष्य, जुन आदर्शका साथ हामीले यो संविधान बनाइरहेका छौँ, यो कुनै स्वार्थको संविधान छैन। यो हिमाली मान्छेहरूको संविधान होइन, यो पहाडी मान्छेहरूको संविधान होइन, यो मधेसी मान्छेहरूको मात्रै संविधान होइन, सिङ्गो देशका जनसमुदायको साझा संविधान हो यो। त्यो अब साझा संविधान बनाउँदा हेर्नुहोस्, कसैले कसैलाई अलिकति न अलिकति चित्त नबुझ्ने ठाउँ हुन्छ। त्यो चित्त नबुझेको सामान्य कुरा देखिएको मात्रै हो। 95% भन्दा बढी संविधान सभाको शक्ति एक ठाउँमा आएर संविधान बन्नु भनेको त अभूतपूर्व कुरा हो।
तर पनि पूर्व प्रधानमन्त्रीज्यू तपाईँलाई थाहा छ 12 बुँदे समझदारीदेखि नेपालको राजनीतिको कुरा गर्ने हो भने होइन, दिल्लीमा भएको 12 बुँदे समझदारीबाट नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। अहिले तपाईँहरूले तपाईँकै शब्दको कुरा गरौँ, तपाईँले सुनको ढोकाबाट संविधान जारी हुन्छ भन्नुभयो होइन, 16 बुँदेलाई तपाईँले सुनको ढोकाको संज्ञा दिनुभयो अहिलेको अवस्थामा होइन।
हो हो,
उस भए 16 बुँदे समझदारी तपाईँहरू आफैले गर्नुभयो कि अन्तर्राष्ट्रिय समुदायको सहयोग र समर्थन थियो?
हामीले 12 बुँदे सहमति कायम गर्दाखेरि दिल्लीमा गरेका थियौँ र त्यो दिल्लीमा गरिएको हुनाले यसमा अन्तर्राष्ट्रिय शक्तिको भूमिका रह्यो। अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालमा चलखेल गरे भनेर भन्ने एउटा आधार थियो। तर त्यो पनि दिल्लीमा बसेर गरेको भए पनि हामी नेपालबाट गएका सम्पूर्ण शक्तिहरूले आफूले इन्डिपेन्डेन्टली आफ्नो बुद्धि लगाएर, आफ्नो विवेक लगाएर त्यो निर्णय गरेका थियौँ। र विभिन्न खालको राजनीतिक कठिनाइहरू, सुरक्षाको ठिक छ,
तर भारतको मध्यस्थतामा भएको थियो नि त त्यतिखेर, तत्कालीन माओवादी र सात दलको बिचमा जसरी दिल्लीमा 12 बुँदे समझदारी भयो,
सुरक्षाका कठिनाइहरू केही त्यति बेला थिए। तर अहिले यो 16 बुँदे सहमति हुँदाखेरि पूर्णतया हामीले आफ्नो भूमिमा, आफ्नो राजधानीमा, त्यसमाथि पनि सिंहदरबारमा बसेर हामीले चाहिँ छलफल गरिकन, बालुवाटारमा बसेर छलफल गरिकन हामीले एउटा निष्कर्ष निकालेका छौँ। यो हाम्रो मौलिक निष्कर्ष हो, नितान्त नेपाली निष्कर्ष हो। आजभोलि माया गर्नेहरूले पनि मलाई त नेपाली माया चाहिन्छ भन्छन् नि, त्यस्तै यो चाहिँ एउटा नेपाली निष्कर्ष हो।
उस भए अन्तर्राष्ट्रिय प्रभाव यो 16 बुँदे सहमतिमा छैन।
बिल्कुल छैन। अब अन्तर्राष्ट्रिय क्षेत्रलाई हामी चाहिँ नि यसरी एकताबद्ध भयौँ, एकमतमा पुग्यौँ, एउटा लामो प्रक्रिया पछाडि, संवाद पछाडि, एउटा चाहिँ आपसी अन्तरसङ्घर्ष पछाडि, एउटा सहमेल पछाडि, सहयोग पछाडि हामी यो ठाउँमा पुग्यौँ भनेर हामीले भन्ने जुन गौरव प्राप्त गरेका छौँ नि, यो नेपालीको गौरव हो। र अहिले अन्तर्राष्ट्रिय क्षेत्रले यसलाई जसरी समर्थन गरिरहेको छ, यो अर्को गौरवको कुरा हो।
तर आधिकारिक रूपमा मित्र राष्ट्र भारतले अहिलेसम्म स्वागत गरेको छैन, प्रशंसा गरेको छैन 16 बुँदे समझदारीलाई पूर्व प्रधानमन्त्रीज्यू।
अब औपचारिक रूपले उहाँहरूले आफ्नै भन्ने प्रक्रिया होला, भन्नुहोला, तर भर्खरै मैले सुने प्रधानमन्त्री नरेन्द्र मोदीजीले हाम्रो देशको अर्थमन्त्रीलाई महत्त्वपूर्ण सहमति गर्नुभयो भनेर भन्नुभएको कुरा मैले सुने।
तर आधिकारिक रूपमा वक्तव्य जारी गरेको छैन भारतीय विदेश मन्त्रालयबाट,
त ठिक छ, त्यो वक्तव्य जारी नभए पनि यसलाई हामीले अन्डरस्ट्यान्ड गरौँला।
चीनले पनि जारी गरेको छैन।
त्यो वक्तव्य जारी गर्ने या नगर्ने भन्ने कुरा त्यत्रो ठुलो कुरा होइन, तर उहाँहरूले विभिन्न ढङ्गले विभिन्न ढोकाहरूबाट यो सहमतिलाई चाहिँ नि सकारात्मक ढङ्गले लिइसक्नुभयो। चीनका उपराष्ट्रपतिले पनि भर्खरै एउटा कमेन्टमा यो कुरा भनिसक्नुभएको छ, अब भारतका प्रधानमन्त्रीले भनिसक्नुभएको छ। त्यस कारणले उहाँहरूका वक्तव्य आउँदै गर्छन्।
तर भारत असन्तुष्ट छ भन्ने सूत्रहरूको भनाइ छ पूर्व प्रधानमन्त्रीज्यू। भारतसँग सहकार्य नगरिकन, सहमति नगरिकन तपाईँले 16 बुँदे समझदारी गर्नुभयो अरे।
हामीलाई त्यस्तो लाग्दैन। हामी जे काम गर्छौँ, नेपालमा कुनै पनि प्रकारको परिवर्तन ल्याउनुपर्छ भने त्यो नेपालीको हुन्छ। नेपालमा कुनै नीति निर्माण गर्नुपर्ने छ भने त्यो नेपालीले गर्नुपर्छ। नेपालमा कुनै ऐन कानुन बनाउनु पर्ने छ भने त्यो नेपालीले गर्नुपर्छ। नेपालको संविधान त झन् अरूले भन्ने कुरै होइन, नेपालीले बनाउनुपर्छ।
तर अरूको सद्भाव र सहयोग त तपाईँले लिनुपर्छ नि त।
र हामीले जुन मूल्य र मान्यतामाथि आधारित भएर 16 बुँदे सहमति गरेका छौँ, यो हाम्रो मौलिक डिसिजन हो र यसबाट नेपालको मौलिक संविधान बन्छ। त्यसलाई सिङ्गो विश्वले समर्थन गर्छ। हेर्दै जानुहोस्, भारतले पनि समर्थन गर्छ, चीनले पनि समर्थन गर्छ र विश्वले समर्थन गर्छ।
तपाईँलाई थाहा छ, विगतको कुरा गरौँ पूर्व प्रधानमन्त्री, तपाईँ त प्रधानमन्त्री भइसकेको व्यक्ति हो हाम्रो देश नेपालमा। भारतले तत्कालै प्रतिक्रिया दिने गर्थ्यो विगतमा सहमतिहरूमा, तर यसपटक दिएन।
हो,
यसमा केही रहस्य छ कि छैन? तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हाम्रा मित्र राष्ट्रहरूमा पनि नेपालको राजनीतिको सन्दर्भमा टीका टिप्पणी गर्दाखेरि बढ्ता सावधानी अपनाउनु पर्दो रहेछ भन्ने उहाँहरूको पनि सम्भवतः शिक्षा हुन सक्छ। त कतिपय बेलामा उहाँहरूले टीका टिप्पणी गर्नुभयो तर त्यो कुरो लागू भएन। तपाईँलाई म एउटा उदाहरण दिन्छु कि जति बेला हामी 62-63 को परिवर्तन गरिरहेका थियौँ, वैशाख 8 गते एउटा वक्तव्य निस्क्यो नेपालमा र त्यो वक्तव्य निस्क्यो, राजाले निकाल्यो। त्यो राजाले निकाल्ने बित्तिकै चाहिँ नि दिल्लीले समर्थन गरिदियो। दिल्लीले समर्थन गर्ने बित्तिकै अरू अनेक राष्ट्रहरूले पनि त्यसलाई समर्थन गरे। तर हामीलाई चित्त बुझेको थिएन, हामीले सङ्घर्ष जारी राख्यौँ। आखिरमा वैशाख 10 गते गएर अर्को ठुलो परिवर्तन नेपालमा भयो। त्यो परिवर्तन भइसकेपछि पनि फेरि भारतले समर्थन गर्यो, अरू सबैले पनि समर्थन गरे। त्यस कारण निर्णय कुरो के हो भने ऋषिजी, हाम्रो देशका जनताले जे परिवर्तन गर्छन् त्यो परिवर्तन चाहिँ निर्णायक हो। हामी जे नेपालमा नयाँ सिर्जना गर्छौँ, नयाँ एउटा चाहिँ राष्ट्रिय निर्णय गर्छौँ, निष्कर्ष निकाल्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसलाई सबैले समर्थन गर्छ।
तर पनि तपाईँ लामो वार्तामा बसेको नेता हो, 12 बुँदेदेखि अहिलेसम्मको कुरा गर्दाखेरि, तर मधेसी दलहरूलाई तपाईँहरूले सँगै नलिएको कारणले, लिएर जान नचाहेको कारणले गर्दाखेरि यसपटक तपाईँहरूको सहमतिमा भारतको असन्तुष्टि देखियो।
हो, म आफै धेरै पटकका वार्ताहरूमा बसेको छु। हाम्रो पार्टी र सबै मधेसी दलहरूको बिचमा पनि हामीले पटक पटक वार्ता राख्यौँ, पटक पटक भोजनसहितका वार्ताहरू समेत पनि हामीले गऱ्यौँ। र त्यसबाट हामीले तपाईँहरू पनि संलग्न हुनुहोस्, सरकारमै बरु आउनुहोस्, हामी एउटा सहमतिको सरकार बनाऊँ र साथसाथै संविधान पनि सामूहिक रूपले लेखौँ भन्ने कुराहरू हामीले भन्यौँ। तर हामी केही अवधारणाहरू र केही नीतिहरूमा अझै सहमत हुन सकेनौँ। खास गरिकन सङ्घीय संरचना कसरी बनाउनुपर्छ भन्ने नीतिमा, अडानमा, खास गरिकन अब तेर्सो एक मधेस एक प्रदेश अथवा दुई मधेस प्रदेश भन्ने यस्तो कुराहरूमा उहाँहरूले पनि अडान लिएकै गर्नुभयो, होइन, अडान लिनुभयो।
उसमा सङ्घीयता बिनाको संविधान आउन खोज्यो होइन हाम्रो देशमा,
अब हामीले पनि त्यसरी हुँदैन, पहाड प्रदेश हिमाल सबैलाई एकताबद्ध गरेर संविधान बनाउनुपर्छ भन्ने कुराहरू राख्यौँ। अन्त्यत हामीले सङ्घीयताको जुन संरचना छ, सङ्घीयताको संरचनालाई हामी सबैले अलि, हामी राजनीतिज्ञहरूले मात्र होइन, अलि विज्ञहरूले पनि, अलि विशेषज्ञहरूले पनि, अलि व्यवस्थापकहरूले पनि यसलाई अलिक गहिरिएर अध्ययन गर्नुहोस्, प्राज्ञिकहरूले पनि अध्ययन गर्नुहोस् र त्यसबाट उहाँहरूले चाहिँ एउटा सुझाव जे दिनुहुन्छ त्यो एउटा राष्ट्रिय सुझाव हुन्छ। हामी त्यो कुरालाई लिएर अगाडि बढौँ भनेर हामी सङ्घीयता सहितकै संविधान घोषणा गर्न गइरहेका छौँ।
तर मान्छेले विश्वास गर्दैनन्, विज्ञहरूले पनि विश्वास गर्दैन नेपालमा संहिता सहितको अब संविधान आउँछ।
यो बिल्कुलै गलत कुरा हो।
बाहिर चर्चा परिचर्चा सुरु भइसकेको छ नेपाली राजनीति बजारमा।
हामी नेपालमा सङ्घीयताको संरचना सहितको मुलुक निर्माण गर्छौँ, लोकतान्त्रिक गणतन्त्र निर्माण गर्छौँ भन्ने कुरा हामीले घोषणा गरिसकेका छौँ। यो एउटा ऐतिहासिक घोषणा हो। तर अब सङ्घीयता कसैले कुन ढङ्गले सोचेको होला, कसैले कुन ढङ्गले सोचेको होला, त त्यो ढङ्ग कसै कोही जातीयतामाथि आधारित सङ्घीयता सोच्दा हुन्, कोही हिमाल पहाड र मधेस आधारित सङ्घीयता सोच्दा हुन्, होइन? यस्ता कतिपय सोचाइ अनुरूपको सङ्घीयता चाहिँ पक्कै पनि आउँदैन। तर सङ्घीयता आउँछ, नेपालीपनको सङ्घीयता आउँछ, नेपाली वास्तविकता अनुकूलको संविधान सङ्घीयता आउँछ, नेपाली यथार्थ अनुरूपको सङ्घीयता आउँछ।
उसमा एमाले के सोचेको छ त, कस्तो किसिमको संहिता सहितको संविधान आउँछ त?
त्यो चाहिँ हामी ल्याउँछौँ। मैले भने नि, मैले एक दुईवटा कुरा म तपाईँलाई सैद्धान्तिक कुराहरू गर्न चाहन्छु यो सन्दर्भमा। धेरै सङ्घीय इकाइहरू हामीले बनाउनु हुँदैन, त्यो टिकाउ हुन सक्दैन।
तर बनाइसक्नुभयो तपाईँले, 8 प्रदेशमा गइसक्नु भएको छ पूर्व प्रधानमन्त्रीज्यू।
हो, त्यही त, धेरै भनेको कसैले 10 भने, कसैले 11 भने, कसैले 14 भने, हामीले हो त्यस्तो खालको कुरा सङ्घीयता बनाउनु हुँदैन भन्यौँ।
तपाईँले 4 प्रदेशको कुरा गर्नुभएको थियो।
अब छलफल गर्दै जाँदा सबैका विचारहरू लिँदै जाँदाखेरि हामी एउटा कम्प्रोमाइजमा पुगेका हौँ।
एउटा केन्द्रीय सरकार चलाउन नसक्ने देशले आज 8वटा प्रादेशिक सभा कसरी सञ्चालन गर्छ, सरकार कसरी सञ्चालन गर्छ?
वास्तवमा तिनवटा
पूर्व प्रधानमन्त्री नेपाली जनतालाई प्रश्न पारिदिनुहोस्।
ठिक हो, तिनवटा प्रदेश र अनि एउटा राजधानी प्रदेश गरेर चारवटा प्रदेश बनाउनु पाएको भए सबभन्दा राम्रो हुन्थ्यो भन्ने मलाई अहिले पनि लाग्छ। मैले तपाईँलाई योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि त्यो कुरा भनेको थिएँ, हो भनेको थिएँ।
पहिला पनि भन्नुभएको थियो तपाईँले 4 प्रदेशभन्दा माथि जानै सकिँदैन भनेर तपाईँले भन्नुभएको थियो।
मेरो अडान अहिले पनि त्यो हो, तर मेरो अडानले मात्रै पुगेन। हामीले सबैसँग कम्प्रोमाइज गर्दाखेरि हामी 8 प्रदेशमा गएर एउटा सहमतिमा पुगेका छौँ। अब त्यसलाई हामीले चाहिँ यो प्रयोग हो, हेर्नुहोस्, यसलाई चाहिँ म प्रयोग भन्छु। यो प्रयोग हो नेपालको निम्ति।
यो प्रयोग असफल हुन सक्दैन हाम्रो देश नेपालमा।
बिल्कुलै प्रयोग भनेको नै व्यवहारद्वारा प्रमाणित हुनुपर्छ, अनि मात्रै त्यो टिकाउ भएर जान्छ। व्यवहारद्वारा त्यो टिकाउ भएन भने त्यसमा संशोधन हुन्छ अथवा नयाँपन त्यसले लिएर जान्छ। त्यसो हुनाले हामी अहिलेको नेपालमा विभिन्न कारणले गर्दाखेरि सङ्घीयतामा जाने अवस्थामा पुग्यौँ, सङ्घीयतामा जान्छौँ, त्यो सङ्घीयताको प्रयोग गर्छौँ। भोलि गएर यसमा कुनै प्रकारको अप्ठ्यारो पर्ने स्थिति आएछ भने फेरि सम्पूर्ण नेपाली जनता मिलेर संशोधन गर्छौँ।
तर तपाईँहरूले संविधानको अन्तरिम संविधानको धारा 138लाई राम्रोसँग पढ्नु भएको छ, समीक्षा पनि गर्नु भएको छ होइन? संविधान सभाबाटै सीमाङ्कन र नामाङ्कनको टुङ्गो लगाउनु पर्ने होइन र
संविधान सभाबाटै लगाइन्छ, तर अहिले संविधान सभाबाट नै, त्यही संविधान सभाबाट गर्ने भनेको म्यान्डेटलाई संविधान सभाबाट नै म्यान्डेट लिएर हामीले चाहिँ नि अब यसलाई एउटा आयोग मार्फत गर्ने, तर यही संविधान सभाको रूपान्तरित जुन संसद हुन्छ त्यो संसदको 2/3 बहुमतले चाहिँ त्यसलाई निर्णय गर्ने भनेर हामीले यहीँबाट नै निर्णय गरेका छौँ।
व्यवस्थापिका संसदबाट गर्ने भनेर तपाईँले निर्णय गर्नुभएको छ।
त्यस कारण यो संविधान सभाबाट अलग छ भन्ने कुरा होइन। आवश्यक पर्दा होइन, आवश्यक पर
तर सम्बन्ध त यतिखेर छ नि, तपाईँलाई थाहा छ राम्रोसँग। अब संविधान सभा, संविधान जारी भइसकेपछि विघटन हुन्छ। तपाईँहरूले सँगै आयोग बनाउनु भएको छ, विज्ञहरू राख्नु भएको छ, त्यसले एक वर्षपछि तपाईँलाई प्रतिवेदन दिएला। 6 महिनाको तपाईँले कुरा गरे पनि एक वर्ष लाग्ला। विभिन्न किसिमको विज्ञहरूसँग छलफल गर्नु पर्यो, सीमाङ्कन देशको होइन, तपाईँको छुट्याउँदाखेरि धेरै गाह्रो पनि छ, कठिन मुद्दा पनि हो, पूर्व प्रधानमन्त्री हो, अनि तपाईँलाई प्रदेश सभाले नामाङ्कन गर्नु पर्यो, त्यसमा त समय त धेरै लाग्छ नि। त्यतिखेर संविधान सभा त सकिसकेको हुन्छ, कसरी संविधान सभाले संविधान जारी गर्छ हाम्रो देशमा?
यस्तो नि, संविधान सभाले यो सम्पूर्ण अहिलेको संविधान जारी गर्दाका सम्पूर्ण अवधारणाहरू, त्यसका क्लजहरू, धाराहरू, उपधाराहरू, कमा, फुल स्टप, सम्पूर्ण वाक्य वाक्यांशहरूलाई संविधान सभाले अनुमोदन गरेर त्यसले पास गरेको हुन्छ। र भोलि गएर परिवर्तित रूपान्तरित संसदले संसदको 2/3 बहुमतले गर्ने भन्ने कुरो पनि त्यसभित्र अन्तर्निहित हुन्छ। त्यो अन्तर्निहित वस्तुलाई संविधान सभाले नै पारित गरिसकेपछि भोलि गएर गर्नमा कुनै आपत्तिको कुरा हुँदैन।
तर मधेसी दलले अहिले तपाईँहरूमाथि कम्प्लेन गरेको छ नि त, जुन किसिमको तपाईँहरूले सहमति गर्नुभयो संविधान सभाबाट संविधान नल्याउने षड्यन्त्रमा तपाईँहरू लाग्नुभयो।
यो उहाँहरूलाई आशंका हो, यो शङ्का उहाँहरूले गर्न सक्नुहुन्छ, गर्न पाउनुहुन्छ, जस कसैले पनि यो शङ्का गर्ला गरोस्। तर चाहिँ नि हामी देशप्रति निष्ठावान छौँ, जनताप्रति निष्ठावान छौँ। हामीले सारा जनताका सामु घोषणा गरेका छौँ हामी सङ्घीय संविधान निर्माण गर्छौँ भनेर। भनेपछि हामीले जनताप्रति गरेको यो खुलस्त घोषणालाई कसैले पनि शङ्का गर्नु जरुरी छैन, जरुरी छैन।
उसो भए संविधान चाहिँ आउँछ होइन?
र लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान आउँछ।
कहिलेसम्म आउँछ संविधान? त्यसको खाका तपाईँहरूले मोटामोटी बनाउनु भएको छ अब?
अब मोटामोटी आजबाट चाहिँ नि संविधान सभाभित्रको जुन मस्यौदा समिति छ, संविधान मस्यौदा समिति, त्यो मस्यौदा समितिले आफ्नो कारबाही सुरु गर्छ र त्यसको हातमा अब सम्पूर्ण रिपोर्टहरू, हाम्रा सहमति असहमतिका सम्पूर्ण विषयवस्तुहरू अब त्यो के अरे ड्राफ्टिङ कमिटीमा पुग्छ, मस्यौदा समितिमा। त्यो मस्यौदा समितिले छलफल सुरु गर्छ। त मलाई के लाग्छ भने मस्यौदा समितिमा हामीले बहुत छानी छानिकन हाम्रा सदस्यहरू राखेका छौँ। त उहाँहरू अलि सिपालु पनि हुनुहुन्छ, संविधान निर्माण गर्ने काममा अलि बढ्ता पोख्त भएका साथीहरूलाई पनि राखेका छौँ। त्यस हुनाले धेरै लामो समय लिँदैन। त मेरो मूल्याङ्कनमा अहिले चाहिँ नि अब यो असार र श्रावणको यो 2 महिनाको पनि पुरा समय नलाग्ला, त्यो त्यति अवधिभित्रमा चाहिँ नि ती सबै काम सकिन्छ।
तर तपाईँहरूले मसौदा समितिलाई 15 दिनको समय दिनुभएको छ संविधान सभाले।
होइन, मैले संविधानको ड्राफ्ट गर्ने पो त्यो त 15 दिनको समय,
15 दिनमा ड्राफ्ट हुन्छ संविधान?
समग्र संविधान निर्माण गर्ने कामका निम्ति 2 महिनाको समय मैले भनेको। तर यो अहिलेको मस्यौदा समितिलाई त हामीले 15 दिनको मात्रै समय दिएका छौँ।
15 दिनमा नेपालको संविधानको ड्राफ्ट हुन्छ?
होइन, अहिलेसम्म हामीले 62-63 सालदेखि जबदेखि संविधान सभाको निर्माण भयो त्यो बेलादेखि विभिन्न कारणले ड्राफ्टिङ कमिटी संविधानका आकार प्रकारहरू त बन्दै आएका छन्, हामीले बनाउँदै आएका छौँ।
तपाईँलाई विश्वास छ?
हाम्रा विशेषज्ञहरूले जे कुरामा सहमति भयो त्यो सहमतिको आधारमा त ड्राफ्ट गर्दै आएका छन्। हेर्नुहोस्, हामी एकदम चुपचाप बसिरहेको अवस्था छैन। हाम्रो सचिवालय पनि अनौपचारिक रूपले नै किन नहोस् त्यो चुपचाप बसिरहेको अवस्था छैन र ती चिजहरू निरन्तर निर्माण हुँदै आएका छन्। र कतिपय कुराहरूमा हाम्रा विशेषज्ञहरूले संविधान ड्राफ्ट गर्दा नमिलेका कुराहरूमा डट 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 खाली ठाउँ राखेर मात्रै पनि काम गर्दै आएका छन्।
On the ground or in the air, you can always be assured of our five-star service. Qatar Airways, world's five-star airline.
म हेरिटेज कोयर म्याट्रेस नै प्रयोग गर्छु। अनि तपाईँ नि?
हेरिटेज क्वायर म्याट्रेस, मिठो निन्द्राको लागि। NISO 9001:2008 certified company.
First ISO certified school based on Anglo-Vedic approach gives the world its future.
DAV Sushil Kedia Vishwabharati Higher Secondary School, Jawalakhel, Lalitpur. Phone 5836626.
Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. A truly international standard hospitality degree in Nepal, Silver Mountain School of Hotel Management offers dual international degree, a 4-year bachelor's degree in International Hospitality and Tourism Management, BHM, from Queen Margaret University, the United Kingdom, 3 years higher diploma in International Culinary Arts and departmental specialization from American Hotel and Lodging Educational Institute, USA. For details, Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu, Nepal. Phone 4415038. Softwarica College of IT and E-Commerce, building nation through information technology.
Study in Japan. Perfect counseling. Dedication. Success.
Congratulations.
Thank you.
We wish your bright future.
Nepal Japan Seva Center Private Limited, Nagpokhari, Durga Bhavan, Kathmandu, Nepal. Contact us at 9771 4428242, 4440792. Website www.nepaljapanseva.com.
Both the Meridian School, techno-based educational system, opportunity to participate in international competition, partnership with Amity College Australia, 24-hour supervision by CCTV, a large indoor sports hall, a well-equipped lab and library, classroom equipped with smart board, EEP classroom, enriched educational program. Admission open for classes 1 to 9 for the academic session 2015-16. Both the Meridian School, Attarkhel, Jorpati 7, Kathmandu. We make you fly into futuristic world. Olympia World School announces admission open from grade 1 to grade 7. Babar Mahal, Kathmandu.
15 दिनभित्रमा ड्राफ्ट तयार हुन्छ र 2 महिनाभित्रमा संविधान आउँछ भनेर तपाईँले भन्नुभएको छ। तपाईँहरूलाई सत्ता चाहिएको छ, प्रधानमन्त्री बन्नु परेको छ, राष्ट्रपति बन्नु परेको छ, संविधान सभाको अध्यक्ष बन्नु परेको छ, होइन? दलहरूको बिचमा त यसपटक चार जुन किसिमको चारवटा राजनीतिक शक्ति बिचमा सहमति भएको छ नि, यसमा त काहीँ न काहीँ स्वार्थ लुकेको छ।
बिल्कुल होइन, त्यसरी आरोप गर्न पनि पाइँदैन र त्यो यथार्थ पनि होइन।
किन नपाइने जनताले?
त्यो के हो भने ऋषिजी, हामीले अगाडि बढ्दै जाँदाखेरि विभिन्न टेकाहरू टेक्दै, श्रृङ्खलाहरू पार गर्दै, सिँढीहरू पार गर्दै त अगाडि बढ्नुपर्छ, तब मात्रै हामी चुलीमा पुग्छौँ। त सबभन्दा पहिलो हामी यो जुन अभियानमा छौँ अहिले, यो अभियान, यो ऐतिहासिक घडीको अभियान भनेको नै संविधान निर्माण गर्ने कुरा हो। अहिले नेकपा एमालेको निम्ति भन्नुहुन्छ भने संविधान निर्माण गर्ने भन्दा अर्को ठुलो कुरो छँदै छैन।
तर एमालेलाई प्रधानमन्त्री चाहिएको छ।
र होइन होइन होइन, बिल्कुल होइन।
तपाईँले जतिसुकै छ नि जे भने पनि पूर्व प्रधानमन्त्री कसैले विश्वास गर्दैन।
अहिले हामी
एमाले राष्ट्रिय सरकारको गृह कार्यमा जुटिसकेको छ। तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ सुपर फास्ट ट्र्याकबाट संविधान जारी गर्नुपर्छ भन्नुभएको छ एक महिनाभित्र।
पख्नुहोस् न, संविधान निर्माण गर्ने काम ढिला भयो, 8-8 वर्ष भइसक्यो। यति लामो अवधिसम्म पनि संविधान जारी नहुँदा गाह्रो पर्यो। अब अहिले हामीले किन त्यो द्रुत मार्गबाट जानु पर्यो भन्दाखेरि यति बेला देश एउटा ठुलो सङ्कटमा छ। यत्रो महाभूकम्पले देशमा चाहिँ महाविपत्ति ल्याएको छ।
यो महाविपत्तिको सामना गर्न सम्पूर्ण शक्ति एकजुट भएर लाग्नुपर्ने अवस्था छ। हामी नेताहरू हौँ कि कार्यकर्ता हौँ, आजै पनि हामीले सरसफाइ गरेर आयौँ। विभिन्न ठाउँहरूमा अत्यन्तै एउटा चाहिँ फोहोर बनेको छ, त्यो फोहोर मैलाहरू जम्मा भएका छन्, भत्केका छन्, भत्केकालाई पन्छाउनु पर्नेछ, अनि फोहोर मैला भएका छन् त्यसलाई सफा गर्नुपर्नेछ, अरू नयाँ नवनिर्माणका कामहरू बाँकी नै छन्। यस्तो अवस्थाबाट हामी गुज्रिरहेका अवस्था भएको हुनाले पख्नु न, यस्तो अवस्थाबाट
तर जनताले विश्वास गर्दैन पूर्व प्रधानमन्त्री हो, किनभने यतिखेर एमालेलाई प्रधानमन्त्री पद चाहिएको छ,
यो अवस्थाबाट गुज्रिएको हुनाले हामीले सबभन्दा पहिला के गर्नुपर्छ भन्दा संविधान बनायौँ भने हामी यो सङ्कटको समाधान गर्ने कुरामा केन्द्रित भएर लाग्न सक्ने अवस्था सिर्जना हुन्छ र त्यो होस् भनेर हामीले द्रुत मार्ग खोजेको मात्रै हो। नत्र भने त अरू त 4 वर्ष 3 वर्ष बाँकी नै छ नि, 3 वर्ष बाँकी छ, हामी बिस्तारै गर्दाखेरि पनि हुन्थ्यो नि।
तर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनको लागि भित्री रूपमा सहमति भइसकेपछि यो 16 बुँदे सहमति भयो।
तर अब पख्नुहोस्, यो चाहिँ अहिले हामी सरकारको कुरा गर्दैनौँ।
आज तपाईँले क्लियर कट नेपाली जनतालाई बताइदिनुहोस् है, किनभने तपाईँ सहमतिको पक्षको नेता हो, सहमतिमा जहिले पनि सहभागी भएको नेता हो।
आज हामीले सरकारको
यसपटक चारवटा राजनीतिक शक्तिको बिचमा 16 बुँदे सहमति कसरी भयो र सत्ता छ नि को कसले के के पाउने भयो?
अब संविधान घोषणा नहुन्जेलसम्म हामी सत्ताको कुरै गर्दैनौँ। सत्तामा कहाँ कहाँ कसले बाँडफाँड गर्छन् के गर्छन् भन्ने कुराको यो अर्थ पनि छैन।
तर भित्री रूपमा सहमति भइसकेको छ पूर्व प्रधानमन्त्रीज्यू,
कसैले सहमति गरेको छ भन्ने मलाई विश्वास छैन, मलाई विश्वास छैन।
तपाईँले गरिसक्नु भएको छ काङ्ग्रेससँग, ए माओवादीसँग, विजय कुमार गच्छेदारसँग,
त्यस्तो खालको सहमति काम लाग्छन् भन्ने मलाई लाग्दैन। अहिले हामी संविधान बनाउँदैछौँ। संविधान बनुन्जेल, संविधान घोषणा गरुन्जेल कुनै प्रकारको पनि सरकार परिवर्तन गर्नु हुँदैन। अस्ति अस्ति केही पेपरहरूले विभिन्न ढङ्गले चर्चा परिचर्चाहरू चलाए, म लागेको थिइनँ।
तपाईँहरू लाग्नुभएको थियो नि, तपाईँको पार्टीको अध्यक्ष लाग्नु भएको थियो, प्रचण्डसँग गएर प्रस्तावै राख्नु भएको हो केपी शर्मा ओलीले।
होइन, त्यो उहाँलाई नै तपाईँले सोध्नुहोस्, उहाँले जवाफ के दिनुहुन्छ।
मैले सोधेको छु,
तर चाहिँ नि हामी अहिले पहिला संविधान अनि त्यस पछाडि मात्र नयाँ सरकार बन्नुपर्छ।
तपाईँहरूको बिचमा सत्ताको लागि सरकारको लागि सहमति नभइकन यो 12 बुँदेदेखि आजसम्मको कुरा गर्ने हो भने 16 बुँदे सहमति भएको छैन है पूर्व प्रधानमन्त्री, तपाईँले लुकाइरहनु भएको छ है, तपाईँले रहस्य खोल्न चाहनु भएको छैन।
त्यो कुरा होइन, त्यो कुरा हामीले गर्न बाँकी नै छ। हामीले कैयौँ ढोकाहरू खुलै राखेका छौँ, ती ढोकाहरूबाट कसरी प्रवेश गर्ने भन्ने बारेमा छलफल गर्न बाँकी छ।
उसो केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने कुरा पनि 16 बुँदे समझदारीमा भएको छैन,
होइन, 16 बुँदे सहमतिमा त जे जे लेखिएको छ त्यो कुरो प्रश्न आएकै छ होइन।
भित्री रूपमा केही सहमति भएको छैन दलहरूको बिच।
16 बुँदेको आठौँ बुँदाले भन्छ कि अब हामी चाहिँ नि यसरी प्रधानमन्त्रीले के अरे यो संविधान घोषणा भइसकेपछि प्रधानमन्त्रीले छोड्नुहुन्छ, त्यस पछाडि मुलुकमा प्रधानमन्त्रीको, राष्ट्रपतिको, उपराष्ट्रपतिको, सभामुखको, उपसभामुखको निर्वाचन हुन्छ भनेर त हामीले भनेकै छौँ।
यो निर्वाचनमा चाहिँ तपाईँले छ नि कसरी भागभन्डा लगाउनु भएको छ?
अब यो चाहिँ संविधान बनुन्जेलसम्म हामीले फेरि एक आपसमा पार्टीहरूको बिचमा हामीले छलफल गर्ने यो काम बाँकी नै छ नि,
काहीँ न काहीँ त तपाईँहरूले छलफल त गर्नुभयो होला नि त, छलफल अहिलेसम्म भएको छैन।
त्यो छलफल हुन्छ।
तपाईँले लुकाउनु भयो, तपाईँले नलुकाउने नेता हो, स्पष्ट बोल्ने नेता हो,
अहिलेसम्म कुनै टुङ्गो लागेको छैन। बिल्कुल बिल्कुल यसबारेमा हामीले छलफल गर्ने, कुनै टुङ्गोमा पुग्ने यो काम गरेका छैनौँ। तर यो काम टुङ्गोमा पुग्छौँ, यो ठुलो कुरो छैन।
कहिलेसम्म टुङ्गोमा पुग्नुहुन्छ?
क्रमशः जति बेला परिस्थिति आउँछ, परिस्थिति जब आउँछ हाम्रो सामु, अब त्यो एजेन्डा चाहिँ नि निकट निकट आउँछ, त्यो बेलासम्म हामीले आफ्नो धारणा बनाएर जानुपर्ने हुन्छ।
छलफल सुरु हुन्छ। अब यो पदमा रुमल लिएर फेरि पनि संविधान जारी नहुने हो कि?
रुमाल लिँदैन। अबको अवस्था भनेको त्यही पदमा रुमाल लिएर संविधान जारी नहुने हो कि भनेर हामी सबभन्दा पहिले संविधान जारी गर्न चाहन्छौँ। पदलाई पर राखेर, पदलाई पन्छाएर, आकाङ्क्षाहरूलाई पर राखेर
नेताहरूले पदलाई पर राखे यसपटक, तर हाम्रो देशमा नेताहरूले पद छोडेकै छैन, तपाईँलाई थाहा छ।
होइन। त्यसो त गभर्मेन्ट त रहिरहन्छ, गभर्मेन्टमा कोही न कोही त रहन्छ नि त।
पदको लागि नेताहरूले जे पनि गरेको आरोप तपाईँहरूमाथि लाग्ने गरेको छ।
पदमा त बसेकै हुन्छ नि। प्रधानमन्त्री पदमा बसिरहनु भएकै छ, अरू मन्त्रीहरू पनि पदमा बसेका छन्, त्यो त पदमा त भइरहन्छ। राष्ट्रपति पदमै हुनुहुन्छ, त्यसै गरेर सभामुख पदमै हुनुहुन्छ। यो पदमा बस्ने कुरा त कहिले रोकिँदै रोकिँदैन। एउटा पद खाली हुने बित्तिकै फेरि निर्वाचन गरिहाल्नुपर्छ।
अब दाताहरूको सम्मेलनको बारेमा अन्तिममा जाँदा जाँदै यो सम्मेलनको सन्देश के हुन सक्छ?
यो सम्मेलनले नेपाल कस्तो प्रकारको एउटा चाहिँ विपत्तिबाट गुज्रियो, यो बिचमा कति ठुला क्षयहरू भए, क्षतिहरू भए, ती कुराहरूको एउटा समग्र मूल्याङ्कन हुन्छ र मूल्याङ्कन गरेर नेपालले त्यसबाट ठुलो पाठ सिक्नुपर्ने अवस्था छ। हामीले घर बनाउँदाखेरि पनि नयाँ मापदण्डले अगाडि बढ्नुपर्ने हुँदो रहेछ। हामीले गाउँ बनाउँदाखेरि पनि नयाँ मापदण्डले बनाउनु पर्दो रहेछ। हामीले सहर बनाउँदाखेरि पनि नयाँ मापदण्डले बनाउनु पर्दो रहेछ। यी तिनटै प्रक्रियाहरूलाई र अरू ठुल्ठुला राष्ट्रिय सरकारी भवनहरू र विभिन्न सांस्कृतिक निधिहरूको निर्माण गर्दाखेरि पनि हामीले दिगो र टिकाउ आधारमाथि उभिएर बनाउनु पर्दो रहेछ भन्ने ज्ञान यो भूकम्पले हामीलाई दिएको छ।
त्यो ज्ञानमाथि समेत आधारित भएर नयाँ टेक्नोलोजी, सुन्नु न, नयाँ नयाँ टेक्नोलोजी, नयाँ म्यानेजमेन्ट अनि साधन स्रोत यो जुटाएर अगाडि बढ्नुपर्नेछ।
तर तपाईँहरूलाई पैसा चाहिएको छ नि त, यतिखेर खरबौँ रुपियाँ चाहिएको छ।
र हामी यो सम्मेलन मार्फत धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय सहयोग पनि जुटाउन कोसिस गर्छौँ। अहिले तपाईँलाई थाहै छ, नेपालमा करिब करिब 6 खरबको क्षति भयो। यो मूल्याङ्कन भर्खरै राष्ट्रिय योजनाले आयोगले जारी गर्यो।
राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको छ।
त यसलाई अब यो क्षति भएको हुनाले त्यही ढङ्गको निर्माणको प्रस्ताव पनि हामीले बनाउनुपर्छ, निर्माणको योजना पनि हामीले बनाउनुपर्छ र मुलुकलाई अगाडि बढाउनुपर्छ।
Thank you so much पूर्व प्रधानमन्त्रीज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
नमस्कार।